नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
माया गरेर लाग्छ माया,
हजुरलाई माया गरौँ,
गरिसन
हजुरकै भर परू,
परिसन,
किन लाग्छ माया?
राम्रो लागेर लाग्छ माया।
आया, कस्तो प्यारो मान्छे। त्यसै 12 वर्ष हुन्छ त, यति प्यारो भएर पो 12 वर्ष हुन्छ होइन?
हजुर।
12 वर्षको छोरीलाई, मेरो प्यारी छोरी 12 वर्षको छोरीलाई सबैले एकचोटि ताली बजाइदिनु त। Very good, है। अनि अरू के छ है?
अरू ठिकै छ।
खुसी हुनुहुन्छ? आज नाच्नु पनि भयो है, घिन्ताङ घिन्ताङ मादल बजाएर। फिल्म के फिल्म हेरेको?
गानाहरू फिल्म चाहिँ हजुर।
गानाहरू नेपाली फिल्म पनि हेरेको है। ढुसुम ढुसुम गरेको थियो अनि म त डराएको होइन, ढुसुम ढुसुम गरेको चाहिँ नहेरौँ भनेर है। अनि अरू के भन्नु छ?
हजुर।
के भन्नु छ? छिटो छिटो खाउँ भन्न मन लाग्छ हो।
हजुर।
तपाईँको लागि मैले के के बनाएको छु?
मिठाई, आलु, अनारसा, हजुर, अन्डा, खोर्सानी र नुनको अचार।
आलु, अनारसा है, अनि अन्डा है। खुसी? हरियो खुर्सानी र नुनको अचार है।
हजुर हो।
हजुरहरूले भन्छ है त्यो चाहिँ है, त्यो भएको भएर। ल अब हामी सबैलाई के भन्नु मन छ भने भनिदिनुहोस् न त आज नयाँ वर्षको दिनमा।
सबैले नयाँ वर्षको दिनमा रोग व्याधि नलागोस्, सुख शान्ति होस्, प्रगति होस्, पशुपतिनाथले सधैँ रक्षा गरिरहन्। सबभन्दा ठुलो भगवान् पशुपतिनाथ हो, पशुपतिनाथलाई पुकार्नुपर्छ। अनि अरू अरू मनोकामना माता, दक्षिणकाली माता, यी सबैले हाम्रा नेपाली सेकाखमा जति छौँ जहाँ तहीँ माया गरिबक्सोस् भनेर भन्ने।
Thank you. ल खोइ त अब आज त प्रजनाले पनि गीत गाउने भन्नुभएको छ है। ल त 1 2 3 4 गीत गाउँछु भन्नुभयो होइन? ल त सुनौँ त छोरो गीत, म सुनिरहेको छु है, सुनिरहेको छु।
गीत।
गीत गाउँ छोरो। ल त।
झिम झिम सानो नभए
वाउ, ताली। वाउ, कस्तो मिठो गीत गाएको, मन पर्यो।
होइन।
अर्को पनि खोइ त, अर्को पनि।
माथि दाइ पोखरा तालको नमाया कसैको नयाँ खेलेको।
ल राम्रो राम्रो, धेरै राम्रो, धेरै माया। हस् हस्। ल है मेरो बच्चा। ल अब चाहिँ कसले गाउने हात उठाउनु त? ल कसलाई गाउनु मन छ नयाँ वर्षमा गीत? तपाईँलाई हो? ल गाइदिनु ल।
हावा चल्यो सिरिरी
आमै जिरिरी
म बजाउँछु मुरली।
यो जोवन तिमीलाई उपहार भयो, सँगै जीवन बिताउँ। हावा चल्यो सिरिरी आङै जिरिरी, तिमी बजाउ मुरली फिरिरी, म नाच्छु फिरिरी, म नाच्छु फिरिरी। वाउ, भेरी नाइस। अब देवकीले गाउनुहुन्छ है। ल हजुरले पनि गाइदिस्यो, सबैले देवकीलाई साथ दिने है। ल
तल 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 भेसीमा मैच्याङ गैरी खेतमा धान जुर्यो, किनको लाग्यो पैसामा मैच्याङ महनी आँखामा मन बुड्यो। तिम्रो र मेरो मन मिल्यो मैच्याङ तल मिल्यो जोखरी। हातमा हात मिलाइदेऊ मायाको डोरीले बाँधौँला। तल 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 भेसीमा मैच्याङ गैरी खेतमा धान जुर्यो।
भन्नुभयो जस्तै आलु के अरे उसिनेको आलु अनि के भन्नुभएको अन्डा, अनि त्यसपछि अनरसा, आलु अनि हरियो खुर्सानी पिनेर भन्नुभएको थियो है।
अनि अन्डा, अनरसा, आलु अनि खुर्सानी पिसेर।
तपाईँहरूले भन्नुभयो जस्तै र उहाँहरूले यो कुरा आमाले बनाउनको लागि मद्दत गर्नुहुने दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है।
आमा मैले एउटा गीत
उहाँहरूलाई कसरी ह्याप्पी न्यु इयर भन्ने भनिदिनु त।
आमा मैले एउटा गीत बनाएको छु।
ल त गाइदिइहाल ल, आऊ उठ, ल गाइदियो, ल छोटै गाइदियो।
छोटो छ है, गाइदिन्छु ल। मैले माया लाएको छैन भन्छौ र यति कुरा तिमीले बुझिराख न।
कस्तो क्युट ल है। सबैले केही धन्यवाद भन्न मन छ कि छैन? ल भनिदिनु त।
सुनाइदिनु।
ल ह्याप्पी न्यु इयर भनेर सुनाइदिनु सबैलाई। देवी छोरी हजुरले कसरी आशीर्वाद दिने सबै दाताहरूलाई, हामीलाई माया गर्नुहुने सबैलाई कसरी आशीर्वाद दिने भन्नुहुन्छ त?
मैले स्तोत्र पाठ भजन आरती गाएर आशीर्वाद दिने।
हुन्छ ल गाइदिन्छ त।
श्लोक एउटा भन्छु।
हुन्छ ल।
तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्या
रामका चरणमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन शुभ मन गरी भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा
भनिकन ठुलो मन शुभ गरी भरत किन रघुपति आज वनमा हजुरले आएको मकान ताप हुन्छ अति मनमा।
स्वामी म त दास पो हुँ, यो राज्य गर्न योग्य छु,
स्वामी हजुरको म त दास पो हुँ, राज्य गर्न योग्य पो हुँ। यो गादी तै हजुरको हो, मैले त सेवा गरी बस्नु पो।
मैले त बिन्ती।
यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे आफ्ना सापी खरौती प्रभुजीले सप्ता भरतलाई हर्या।
वा भेरी गुड। अब सबैले आशीर्वाद दिएछ न त, सुख शान्ति समृद्धि होस्, घरमा रोग व्याध नलागोस्, नयाँ वर्षले नयाँ जीवन दियोस् हामीलाई, विश्वभरि भइरहेको यो महामारीबाट चाहिँ हामी सबैजना बच्न पाऊँ भनेर आशीर्वाद दिनु पर्यो नि त।
हे भगवान्, हाम्रो स्नेहकाख नेपाली स्नेहकाखमा सुख शान्ति होस्, रोग व्याधि कोरोना भाइरस आक्रमण नगरोस्, सबै ठाउँमा सबै देशमा सुख शान्ति होस्, पशुपतिनाथले रक्षा गरून् अनि आँटेको काम पुरा होस्, मिठो मिठो खाना ल्याउन पाइयोस्, जे भन्यो त्यही पुगिसरी आओस्। भगवान्ले हामीलाई सधैँ साथ दिइराखुन्। दक्षिणकाली माताले, गुह्येश्वरी पशुपतिनाथले हामीलाई सधैँ साथ दिइराख्नुहोस्। यही छ, धन्यवाद।
वा ह्याप्पी न्यु इयर।
हामी तमाम आदरणीय दर्शकवृन्दहरूलाई आज नयाँ वर्षको पावन अवसरमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आज नेपाली स्नेहकाखमा खाजा खानामा के के छ त हामी देखाउन गएका छौँ। हामी हेर्न सक्छौँ अन्रासा छ, त्यसै गरी मिठाई छ, अचार, अन्डा पनि हामी हेर्न सक्छौँ। त्यसै गरी आलु, उसिनेको आलु छ।
दर्शन गरे दादा हजुर। हजुर ल सबैले नमस्कार भनिदिनु है। ल खुसी
हजुर, हामीलाई पनि सन्चै छ, ठिकै छ।
मलाई देख्नु भएको है?
हजुर, देखेँ। कुन ठाउँबाट हेरिसकेको हजुरले?
म आएको थिएँ
भन्दैछ त कुन ठाउँबाट हेरी
मैले अमेरिकामा।
अमेरिकाबाट? ए हजुर, धेरै टाढा।
म आएको थिएँ।
हजुर।
हजुर यसो भेट गरेको थिएँ पहिला, अब बिर्सिनु भयो कि सम्झिनु भयो?
हजुर, बिर्सेको जस्तो लाग्यो हजुर आएको त्यति देखेको रहेछ।
लुगाहरू लिएर आइदिएको थियो नि, तपाईँले छानी छानी हेर्नु भएको थियो नि बाहिर भाग्य सरसँग, हो याद भयो?
ए हजुर, ए हजुर, भयो भयो।
Thank you भन्नु पऱ्यो नि त।
Thank you so much हजुरले लुगाहरू ल्याइदिएकोमा।
त्यो पनि। अनि अस्ति नै यहाँ प्रोग्राम भएर है उता घर बनाउनलाई सेवा गर्छ थियो नि, हो उहाँ दादाले नै।
ए हजुर, फेरि पनि आइसला चाँडै हजुर, अब टाढा होसिँदो रहेछ।
म है फेरि आउँछु, म एकदमै आउने, यही वर्ष आउने भनेको थियो। यो कोरोना भाइरसले गर्दा सबैलाई डरसरी भयो है। नभए म यसपालि फेरि अर्को एउटा सानो प्लान लिएर आउन मन लागेको थियो, तर समयले साथ दिएन। तर फेरि म आउँछु, अर्को साल राम्रो हुन्छ होला, अर्को सालमा आएर म फेरि भेट्छु।
तपाईँहरूसँग आएर फेरि कुरा गर्न एकदम मन लागेको छ
हजुर, धन्यवाद हजुरलाई।
है।
हजुर, सुख शान्ति बितोस् हजुरको छानाहरू, सुख शान्ति बितोस्।
अनि सबैलाई नयाँ वर्षको
हस्,
धन्यवाद र सबैलाई नयाँ वर्षको शुभकामना।
धन्यवाद। हस्, हजुरलाई सेम टु you.
हजुरहरूले नि ह्याप्पी न्यु इयर भन्नु पर्यो नि त।
आमा यता देखाउनु।
ल उसले पनि
ह्याप्पी न्यु इयर सबैलाई।
ह्याप्पी न्यु इयर दाई।
ह्याप्पी न्यु इयर बहिनी सबैलाई मेरोबाट पनि। र तपाईँहरूलाई यो नयाँ वर्षले एकदमै खुसी ल्याइदियोस्, तपाईँहरूको दुःख पीडाहरूलाई टाढा बनाइदियोस् भनेर म कामना गर्छु है त।
हजुर। हस्, thank you हजुरलाई।
thank you भन्नु पर्यो।
हजुरलाई सधैँ ब्लेस होस्।
होइन बहिनीहरूलाई एकदमै ब्लेस होस् तपाईँहरूलाई।
हजुर दादा।
हजुर बहिनी नमस्ते।
हजुर, र म यहाँ दादालाई देखाउन चाहिरहेको छु।
बेला
हजुर, उहाँ हुनुहुन्छ नन्दु डङ्गोल दादा। उहाँले चाहिँ नेपाली स्नेही काखमा सुरुमा आउँदाखेरि रकम सँगसँगै लुगाहरू पनि लिएर आइदिइसकेको थियो। अनि त्यहाँ गएपछि यहाँको पुरै दुःख देखेर त्यो टरो बनाउनलाई चाहिँ उहाँले 13,50,000 गरिदिइसकेको थियो। दादाले डिटेल बताइदिन्छ नि दादा।
बहिनी धन्यवाद। आज मलाई फेरि एउटा मौका दिनुभयो हजुरहरूले, सानो एउटा प्रोग्राम राखेर मलाई पनि एउटा बोल्ने अवसर दिनुभयो। यसको लागि सम्पूर्ण नेपाली स्नेह काखका सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन्छु। र यो धन्यवाद मेरो मात्रै नभएर हामी सम्पूर्ण नेपाली भाषी भुटानी अमेरिकामा जो जो छौँ, जहाँबाट अस्ति हामीलाई त्यो सङ्कलन गर्न हामीलाई सहयोग गर्न जुट्नु भएको सम्पूर्ण सहयोगी मनको तर्फबाट बहिनीहरूको सम्पूर्ण परिवारलाई धन्यवाद।
हजुर, अनि अस्ति भर्खर पनि हजुर हजुर दादा।
र आज फेरि तपाईँहरूले अब फेरि पनि तपाईँहरूले यो दुःख पीडामा अहिलेको जुन लकडाउनको स्थितिमा धेरै दुःख परेको कुराहरू अहिले सुन्नमा आएको छ, यो एकदमै संसारभरि आएको दुःख हो। हामीले यो दुःखलाई अब सबैजना मिलेर यसलाई चाहिँ अब दूर गर्नुपर्ने हामीहरूको एउटा अति आवश्यक परेको दिनहरू छन् है। यो दिनलाई चाहिँ अब हामी एकले अर्कालाई सहायता गरेर, एकले अर्काको दुःख पीडालाई बुझेर र नहुनेलाई दिएर, हुनेले बाँडेर, नहुनेले मागेर यो परिस्थितिलाई समाधान गर्न सक्छौँ होला। छिटै नै यसको समस्याको समाधानमा हामी विचार र नयाँ संसारको परिकल्पना हुन्छ कि भन्ने सबैमा हामी कामना गर्छौँ। अहिले त अमेरिकामा पनि एकदमै भएको स्थिति छ, त्यसमा एक किसिमको त्रास धेरै बढेको छ। यो त्रास अब छिटै नै हल हुन्छ भन्ने यहाँको अमेरिकाको प्रेसिडेन्टले पनि आह्वान गरेको छ। अब लाग्छ कि अब घटेर जानेछ र निर्मूल हुनेछ भन्ने हामीले कामना गरेका छौँ बहिनी।
हजुर, thank you so much दादा। हजुरले अस्ति लकडाउनमा पनि सुरुवातमै सेवा गरिदिसेर हामीलाई ठुलो राहत मिल्यो। हजुरलाई धेरै धेरै धन्यवाद दादा। त्यति टाढा हुँदाखेरि पनि एक मिनट पनि लाइसेन हामीले समाचार, हामीले दादा हामीलाई गाह्रो छ भन्ने बित्तिकै हजुरले सेवा गर्नलाई एक मिनट पनि लाइसेन। हजुरलाई धेरै धेरै धन्यवाद दादा, हामी आभारी छौँ हजुरप्रति।
होइन बहिनी, यो भनेको अब बहिनीहरू त यस्तो अवस्थामा रहिरहनु भएको छ। म आफै पनि त्यहाँ आएर पहिला देखेको थिएँ है। तपाईँहरूको दुःख, तपाईँहरूको जुन एउटा पारिवारिक घरभित्र पसेपछि मात्रै वास्तविक बुझ्न सकिने रहेछ। पहिला पनि मैले धेरै भिडियो हेरेँ, त्यस पछाडि म आफै गएर त्यहाँभित्र पसेर त्यहाँका सम्पूर्ण परिवारसँग मैले भेटेँ। अनि मात्रै त्यहाँको भित्री मनले छोयो कि ओहो, उहाँको दुःख पीडा त वास्तविक हामी जहाँ रहे तापनि उहाँहरूको दुःख पीडालाई सानो सानो सहयोग गऱ्यौँ भने उहाँहरूको रोइरहेको मनलाई हामी सानो मलमपेटी गर्न सक्छौँ भन्ने सोच विचार लिएर आएर नभन्दै सानोतिनो रकम हामीले सङ्कलन गऱ्यौँ है। तपाईँहरूमा एक किसिमको दुःख पीडा धेरै नै छ बहिनी, त्यस मलाई मेसेज गर्नुहोस् भनेर मैले पहिला नि बहिनीलाई भनेको थिएँ। त्यही अनुसारले बहिनीले एकदमै अन्तिम स्थितिमा जहाँ चाहिँ अब परिवारलाई सम्हाल्न नसक्ने परिस्थितिमा मलाई सम्झिनु भएछ, मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई सम्झिनु भएछ। यो टिम मार्फतै हामीले फेरि अस्तिको अर्को सहयोग हामीले फेरि जुटाएका छौँ र यस्ता परिस्थिति अझै छन् बहिनी। यसको लागि अप्ठ्यारो नलिकन हामीलाई सम्झिदिनुहोस् है। हामीले पनि एउटा धर्म गर्ने, एउटा सेवा गर्ने एउटा माध्यम पाएका छौँ बहिनीको मार्फत, बहिनीहरूको परिवारको मार्फत। हामीलाई पनि यो पुण्य काममा सहभागिता गराइदिनु भएको छ, त्यसको लागि पनि हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ।
हजुर, thank you so much दादा। र हामीले यसरी यो खुवाउन लाग्छौँ आज, हेर्दिस् हेर, आलु, अनारसा अनि अन्डा अनि मिठाई यसरी बनाएर खुवाउन लाग्छौँ। एकदम धेरै धेरै धन्यवाद दादा, यस्तो जुटाउनको लागि पनि हजुरहरूको सेवा छ यो। एकदम धेरै thank you दादा।